हर्क सरलाई होइन, अब यति प्रगति गर्नुभएको छ, अझै पनि गर्दै जाओस्।
हजुर। अह
त्यो यस्तै जङ्गलहरू, घारीहरू, बनमारा घारीहरू सबै थियो नि।
हजुर।
त्यहाँ मान्छे हिँड्नु सक्ने के अरे त्यो।
यस्तै
7:30सम्म चाहिँ जस्तै यो चिल्ड्रेन पार्कको पछाडि नानीहरू खेल्दैछ, खेल्छ नि, त्यहाँनिर बाल्यो भने त्यताको हटहरू सबै देख्छ क्या।
अँ होइन, जिज्ञासा भइरहन्छ।
जिज्ञासा हुँदो रहेछ क्या, कति पैसा दिनमा उठ्दैछ होइन।
अह
त्यो चाहिँ एउटा खुसी लागेको छ। आजदेखि 20 बनाइदिएछ मेयर साहबले, 20 बनाइदिएछ।
हजुर। ए, यहाँ प्रवेश गरेको 20 रुपियाँ।
हाम्रो टिकटै फाल्टो छ, रक गार्डन भनेरै छ।
दर्शक महानुभावहरू नमस्ते, म एसटिएस रक गार्डनमा आइपुगेको छु। आज दिउँसो पनि निकै ठुलो पानी परेको थियो। त्यो पश्चात अहिले साँझको बेलामा रक गार्डन यो साँझमा पनि पर्यटकहरू घुम्न आइराख्नु भएको छ। यहाँ देखिरहेका छौँ हामी। यता माथि सचेत धरानी समूहको टिम पनि म देखिरहेको छु। सर हजुर, पहिलोचोटि आउनुभएको?
राम्रो, धेरै राम्रो। होइन, हामी यहाँ धरानकै बासिन्दा हो, आउने जाने त गर्छौँ, त्यही पनि एकदमै राम्रो, शीतल होइन, हरियाली।
ए हजुर हजुर। अँ आज कता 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 घुम्नुभयो?
हर्क सरलाई धन्यवाद होइन। धेरै नै थियो, आरा धरानमा पनि गयौँ, यहाँ रोज गार्डनमा पनि, अनि यहाँ पनि एकदमै खुसी लाग्यो, शीतल ताप्नु पाइयो।
हजुर, रोज गार्डन। अँ कसलाई धन्यवाद भन्दै हुनुहुन्थ्यो अघि?
हर्क सरलाई होइन, हजुर हजुर, हर्क सरलाई होइन, अब यति प्रगति गर्नुभएको छ, अझै पनि गर्दै जाओस्।
हर्क साम्पाङ मेयर साहबलाई। हजुर हजुर। अह
खुसी लाग्छ होइन। हामी मङ्गोलियनको बिचमा एकजना आउनु भएको छ, धेरै नै खुसी लाग्छ। हाम्रो तर्फबाट चाहिँ एकदमै फुल सपोर्ट धरानवासीबाट।
फुल सपोर्ट छ। हजुर, एकदमै खुसी लाग्यो।
हजुर है, धन्यवाद।
हस्, धन्यवाद। र पक्कै पनि उहाँले भन्नुभयो हर्क सरलाई धेरै धेरै धन्यवाद, अर्थात् हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र यहाँ पानी यसरी जुन रसाएर आएको छ, यो पानी यहाँबाट यता बगाइएको रहेछ। यहाँ पाइप लगाएर यहाँ तल पनि पानी जमिँदैछ। यता अर्को फेरि त्यहाँ इनार रहेको छ र यो पानी सबै यताबाट फेरि बगेर जाँदैछ तल। र एकदमै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। र यता माथि म यहाँ सिँढी चढेर जाँदैछु र यो जति माथि चढ्दै गयो यहाँबाट उति नै सुन्दर दृश्य देखिन्छ। दर्शक महानुभावहरू, यहाँ माथि बस्ने यसरी बेन्चहरू पनि छन् र यी बेन्चहरूबाट फेरि यसरी यहाँबाट चाहिँ दृश्य हेर्न सकिन्छ। पारी रोज गार्डन, यता फ्लावर ब्रिज अथवा सर्दो पुल, यता माथि फिस पोन्ड पनि रहेको छ, चिल्ड्रेन पार्क, धरान र भ्यू पोइन्ट छ माथि। सन्ध्यादी, आज यो के को प्रसाद हामीले लिइरहेछौँ?
अहिले हाम्रो यहाँ सबै यहाँ यसो के अरे सदस्य समूहको सदस्य सीमा बहिनीको बाजे बोजूको चाहिँ त्यो हट बनाएको छ नि त, उहाँ स्वर्गीय बाजे बोजूको नाममा आज उहाँको पूजा भएर चाहिँ प्रसाद खानु चाहिँ।
हजुर हजुर हजुर, त्यो धरान जाने ठाउँमा। ए हजुर, ए यो हजुर हटको पूजा गरियो आज।
हजुर।
ओहो, बाजे बोजूको स्मृतिमा उहाँहरूले बनाइदिनु भएको। ए
सबै मिक्स।
ल, साँझको बेलामा यस्तो देखिन्छ हाम्रो एसटिभी रोज गार्डनबाट दृश्य। अहिले यसरी लाइटहरूको व्यवस्था गरिएको छ। माथि धरानमा पनि उज्यालो लाइटको व्यवस्था छ। चिल्ड्रेन पार्कमा पनि छ। यता तल पनि जहाँ यो लोगो अङ्कित छ त्यहाँ पनि छ। र पारी रोज गार्डन त एकदमै त्यहाँ लाइटिङ एकदमै कलरफुल लाइटहरूको व्यवस्था छ त्यहाँनिर, त्यो पनि राम्रो सुन्दर देखिएको छ।
मेरो रमेश कुमार है,
ए, कहाँबाट आउनुभयो यहाँ?
म यहीँ सोह्रै
सोह्रमा। ए, आज कसरी आइपुग्नुभयो?
नानीले फोन गरेँ नि।
ए, यो हटको पूजाको लागि यो बनाएको संरचना। ए, सोह्र भनेपछि यो ठाउँको बारेमा त तपाईँलाई पहिले कस्तो थियो भनेर सबै थाहा छ होला।
त्यो यस्तै जङ्गलहरू, घारीहरू, बनमारा घारीहरू सबै थियो नि।
हजुर,
त्यहाँ मान्छे हिँड्नु सक्ने के अरे त्यो
मान्छे हिँड्नै सकिँदैन थियो है।
भिड र पाखामा के त बाख्रा साख्रा चराउने ओर्ने हुन्थ्यो, वल्लो वल्लो माथिको साँगुरीबाट हिँड्थ्यो कि मान्छे।
हजुर हजुर
साँगुरीबाट हिँड्ने,
तपाईँ पनि हिँड्नुभयो यतातिर?
यहाँबाट त जाने हो भने त साँगुरी निक्लिने,
हो हो हो।
साँगुरी गढी।
हजुर।
अस्ति माथि पुगेर अनि यस्तो भएर झरेको हामी।
ए, अब यो ठाउँ यस्तो राम्रो बन्यो है, तपाईँले कल्पना गर्नुभएको थियो कहिले यस्तो बन्छ भनेर?
होइन, बनायो भने चाहिँ बन्छ भन्ने थियो, किनभने यो तल जुन पानी ट्याङ्की थियो, यो बाटो बनाएको बेलामा होइन, अनि त्यतिखेर चाहिँ हामीले अब यता खन्न थालेको छ, यताबाट हिँड्ने नभए मान्छे यतैबाट मात्रै त हिँड्थ्यो, यताको नहुन्जेल त मान्छे यतैबाट त हिँड्छ।
हजुर हजुर।
यो क्लियर भएपछि पो अनि यो बाटो हिँड्न थाल्यो त, रोड बनिकन।
हो, रोड बनिकन। हजुर।
नभए त यो साँगुरीको बाटो हिँड्ने, तेर्थुम, शङ्खसभाको, हातबारी, पानथरे, यतैबाट हिँड्ने बाटो। यो धरान पुरानो बजार झर्ने बाटो यो फुस्रेमा निक्लियो, फुस्रेबाट
हजुर। अनि यता मान्छे आउन छोडेपछि त यो त जङ्गल जस्तै भएको थियो होला होइन?
मान्छे सानो गोरेर सबै त्यो सर्दुको किनारै किनारे झर्थ्यो, अनि ठाडै ठाडै निक्लिन्थ्यो क्या।
अब यस्तो यो पार्कहरू बन्नु अगाडि पनि त यहाँ त एकदमै झाडीहरू थियो।
झाडी ढुङ्गा पाखरा मात्रै थियो नि त।
आज यति राम्रो यति सुन्दर ठाउँ बन्यो।
हामीले चाहिँ पछि यो साँगुरी गढीको चाहिँ बाटो यताबाट चाहिँ निकाल्नु, खास गरी यो धनकुटे रोड भनेको आउन चाहिँ यताबाट आउनु पर्ने हो कि, यो तल हाम्रो धनकुटे रोड भन्छ नि माथि हो, त्यहाँबाट चाहिँ यता आउनु पर्ने हो।
हजुर। आहालेतिरबाट लाने योजना थियो अरे होइन पहिले?
आलेबाट।
ल यो रक गार्डनको गेटमा चाहिँ यस्तो यो लाइट बोर्ड यति राम्रो देखिएको छ।
लाइट
यो
भित्रीबाट लाइट छ क्या हामीलाई।
भित्र के लाइट अर्को के लाउन लागेको भनेर हेर्दै हुन्थ्यो त के गर्न
यहाँबाट के अब लाइट कहाँ कहाँ लाउनु पर्ने भनेर पुलबाट हेरेँ कि रहेछ, 6-7वटा लाउनु पर्ने रहेछ।
हजुर।
अनि
भनेपछि रातभरि उज्यालो बनाइदिने यहाँ?
मतलब होइन, बसिन्जेल अब लाइट भयो भने त अब कति, अब लाइट भयो भने त अलिक बस्नु सकिन्छ नि त।
ए 7, 8, 9 बजीसम्म। हो।
जस्तो अहिले चाहिँ ठाउँ ठाउँमा अँधेरो भएको कारण चाहिँ अस्ति हाम्रो आन्तरिक राजस्वको हाकिमहरू आउनुभएको थियो भिजिटमा, तपाईँहरूले भयो भने चाहिँ 6:30 उज्यालोमै बन्द गरिदिनु चाहिँ तपाईँहरूको ठाउँ अलिक सेपरेटहरू रहेछ होइन।
हजुर। ए
अनि उता जस्तो अब 7 बजी 8 बजीसम्म चाहिँ नहुने भयो यहाँ चाहिँ होइन, टाढा टाढा रहेछ नदेखिने आँखाले होइन। जस्तो अब देख्दैन त्यो धरानदेखि उता पछाडिहरू होइन, जस्तै फिस पाउन्डदेखि उताहरू देखिँदैन, हटहरू छ, नराम्रो क्रियाकलापहरू हुनसक्छ भन्ने हिसाबले आँखाले देखिन्जेलसम्म चाहिँ खोल्नु भनेको कि, त्यही भएर अब बत्ती हाल्नु पऱ्यो नि त।
हो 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 हो, अँधेरै अँधेरै पनि देखिन्छ। हजुर। ए
अनि त्यो 7 7:30सम्म चाहिँ जस्तै यो चिल्ड्रेन पार्कको पछाडि नानीहरू खेल्दैछ, खेल्छ नि, त्यहाँनिर बालिदियो भने त्यताको हटहरू सबै देख्छ क्या होइन।
बत्ती चाहिँ यस्तै। ओ
अनि अब त्यति बजीदेखि माथि धरानदेखि उता चाहिँ जानु पाउँदैन भनेर एउटा नियमै बनाइदिनु भइगयो, अरूतिर उज्यालो बनाइदियो भने अलिकति सहयोग उठ्छ।
देश उद्घाटन गरेर हस्तान्तरण नगरलाई गरे पनि दाइ दिनौँ आइराख्नु भएको छ है।
आउने भयो हाम्रो त जिम्मेवारहरू, अब हामी निरज, हामी अध्यक्ष, हामी सचिवहरू, जस्तै हाम्रो बाटोहरू बनाऊँ भनेर आउँछु, पानी परेर मिस्त्री नै आउँदैन क्या।
हजुर हजुर। डिस्टर्ब भइरहेछ।
अब हामी चाहिँ अब एक महिनाभित्र सकौँ भनेको होइन, यो पाराले कस्तो हुन्छ नि, मेन बाटोहरू देखिरहेको छ त भाइ।
अब के के बाँकी छ साँच्ची बन्न?
अनि सामान आउनु पाएको चिल्ड्रेन पार्कको गोपालजीलाई पनि मैले भनेको चाहिँ तपाईँ त अब 3 वर्षमा यहाँ मिलाउने के के हो होइन, अनि मलाई चाहिँ एक महिनाभित्र यसको सबै दिनुहोस् होइन, म चाहिँ त्यो सबै गर्छु, नापजाप गरिहाल्नुहोस् भनेको छु क्या, कहाँ राख्ने के होइन।
ए ए
अब त्यसपछि हामी चाहिँ भोलिन्टरी हिसाबले हाम्रै हो होइन, आइरहन्छ नि त आइनु त।
हो
तर अहिले चाहिँ अब डेली नै आउनुपर्ने स्थिति छ क्या, जस्तै अब काम भइहाल्छ कि भन्ने हिसाबले क्या, पानी परिदिइहाल्छ काम गर्ने होला। आज त्यो अलिकति त्यहाँ इजिङहरू हाल्नु पऱ्यो भनेको चिल्ड्रेन गार्डनमा बलुवा मास्तिरबाट चाहिँ पानी आउँदो रहेछ क्या, त्यो जुन चिप्लेटी छ नि त्यसको छेउबाट।
हजुर।
अब त्यहाँ अहिले आर्मीको पानी फुटेर डिस्टर्ब भइरहेछ माथिको पानी, त्यसले चिसो बनाइदिएर त कामै भएन क्या। आज घाम त लागेको थियो नि बिहानदेखि, तर उहाँहरूको हिजैदेखि होइन, हिजैदेखि पानी फुटेको फुटेको छ, अनि त्यो जमिन चिसोको चिसो, कामै भएन कि।
ए फेरि दिउँसो पानी पऱ्यो। ए हजुर।
अनि त्यही भएर अनि त्यस्तै छ। अब अहिले त
यस हस्तान्तरण गरिसके पछाडि कस्तो फिल?
सबभन्दा खुसी चाहिँ अहिले मलाई लागिरहेको छ, किनभने त्यो हस्तान्तरणमा पनि अब खुसी नै लागेको छ, तर अब अहिले चाहिँ जस्तै इन्कमहरू देख्नु पाइयो। पहिला चाहिँ बनाउँदै थियौँ होइन, कस्तो हुने के बनाउँदैछु जस्तो पनि हुन्थ्यो नि त, गरिरहेको छौँ होइन, अब गरिरहेको छौँ। तर जब हस्तान्तरण गर्ने बेलामा हामी फिनिसिङ आउँदै गर्दैछ, देश विदेशबाट अलिकति सपोर्टहरू पायो नि त, त्यहाँदेखि चाहिँ मलाई अलिक खुसी लागिरहेछ, मन शान्त भइरहेछ होइन।
हजुर।
अघि नै आएर भने आधी घन्टा जति बढी बेल्चा हाने होइन, त्यहाँ अलिकति बल्लहरू झरेको थियो, त्यस्तो हुँदो रहेछ हौ।
ए।
अन्त हाम्रो जागिर सुरु भइसकेको छ दुईजना, त्यही पनि मैले हानिदिएँ। त्यो मनै मान्दैन रहेछ कि, अब यसो सफा हुन्छ नि त, त्यस्तोहरू छ हौ भाइ। अरू साथीहरू पनि आउँदैछ, निरज हामी
हस्तान्तरण गरेर नगरलाई दिए पनि के भइरहेछ भन्ने त्यो होइन जिज्ञासा भइरहन्छ।
जिज्ञासा हुँदो रहेछ क्या, कति पैसा दिनमा उठ्दैछ होइन। त्यो चाहिँ एउटा खुसी लागेको छ। आजदेखि 20 बनाइदिएछ मेयर साहबले, 20 बनाइदिएछ।
हजुर। ए, यहाँ प्रवेश गरेको 20 रुपियाँ।
हाम्रो टिकटै फाल्टो छ, रक गार्डन भनेरै छ, गर्दैछ।
हजुर।
आज त्यस्तै लगभग 200 जना जस्तो त प्रायः डेली नै भइरहेछ।
हो।
आज चाहिँ कति भयो हेर्नु, अघिसम्म मैले हेर्दा चाहिँ 83 कि 84सम्म चाहिँ पुगिरहेको थियो, 184, 184, 83सम्म त पुगिरहेको थियो।
होइन, 150। ए।
अनि त्यही हो है, यतिको भयो भने राम्रो हुन्छ, धेरै हुन्छ।
धेरै राम्रो नि त यो त।
4000 कलेक्सन भनौँ न होइन, भएपछि मिनिमम दिनको भयो भने त भइहाल्यो नि, एउटा उयो पनि हुन्छ।
एकदम एकदम।
अब बिस्तारै अब थप्दै गएपछि पछि एउटै पुल बनेपछि एउटै रेट राख्ला नि त, त्यही हो।
हो, पक्कै पनि हुन्छ दाजु, हस्।
धन्यवाद।
राति एसटिएस रक गार्डेन यस्तो देखिन्छ दर्शक महानुभावहरू। यो म अहिले फ्लावर ब्रिजबाट अथवा सर्दु माथिको पुलबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु।